कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म टनेल खेतीमै रमाउँदै र कमाउँदै गर्नुभएका र टनेल खेतीमै भविष्य देखेका युवा कृषक हुनुहुन्छ। विगत केही वर्ष यता उहाँले टनेलमा खेती गरिरहनु भएको छ। विशेष गरी गोलभेडा अनि काँक्रो र भिँडे खोर्सानी खेती उहाँले गर्नुभएको छ र कृषिलाई नै विशेष महत्त्व दिएर युवाहरूले कृषिमै जोड दिनुपर्छ भन्ने एउटा सोच राखेर अगाडि बढिरहनुभएका मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक हुनुहुन्छ रविन महर्जन। उहाँसँग यतिखेर गोलभेडा टिप्दै गरेको मौका छोपेर म उहाँसँग उहाँको अनुभव र उहाँको सोचको विषयमा, कृषिको विषयमा उहाँको के छ धारणा, यो विषयमा म कुराकानी गर्न लागिरहेको छु। नमस्कार,
नमस्ते दाइ,
यहाँलाई स्वागत छ।
धन्यवाद।
अब थोरै समय दिनुपर्ने भयो, तपाईँ व्यस्त मान्छे है, थोरै समय लिएँ मैले। टनेलमै खेती गर्नुपर्छ भन्ने सोच कसरी पलायो?
टनेल खेती गर्दाखेरि चाहिँ धेरै काम गर्न पनि सजिलो हुने, गर्मी त आफ्नो ठाउँमा छँदैछ, तर पानी परेको बेलामा पनि काम मजाले गर्न सकिने।
हजुर हजुर हजुर
अनि फेरि अब बोट बिरुवामा राखेको मल जलहरू पनि पानी पर्दाखेरि नबगाउने, त्यो भएको कारणले चाहिँ टनेल खेती चाहिँ एकदम राम्रो छ।
हजुर, नबगाउने है। हजुर, भनेपछि उत्पादनमा के फरक पर्ने रहेछ टनेलमा?
उत्पादनमा त खुल्लाभन्दा टनेलभित्र धेरै राम्रो छ नि, किराहरू कम मात्रामा लाग्ने, किराहरू नियन्त्रण नै हुने पुरै मात्रामा।
हजुर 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 हजुर।
अनि सबै बालीहरू अब गोलभेडामा मात्र नभइकन सबै बालीहरू राम्रै आउने,
जस्तै काउली खुल्लामा लगाइन्छ होइन, टनेलमा लगाएको काउली र खुल्लामा लगाएकोमा के पाउनुभयो फरक?
धेरै फरक हुन्छ टनलभित्र चाहिँ।
हजुर हजुर,
टनलभित्र अब एकदम औषधि पनि कम मात्रामा जान्छ, विषादी।
विषादी कम हाल्दा भयो, भिटामिन जे जे हाल्दा पनि।
हजुर हजुर, भिटामिनहरू सबै जे विषादीहरू पनि राख्दा पनि कम मात्रामा जाने भयो।
हजुर हजुर,
अनि असिना पानी आउँदा पनि नबिगार्ने हुन्छ कि।
ए असिनाबाट नि बच्यो है।
हजुर,
जस्तै असिनाले छोइसकेपछि बाहिरको काउली त लगभग बिक्नै गाह्रो हुने अवस्था हुन्छ।
बाहिरको र भित्रको धेरै फरक हुन्छ भाउमा पनि।
हजुर हजुर,
भित्रको मानौ कि 20 रुपियाँ छ भने बाहिरको 10 रुपियाँ दिनलाई पनि मुस्किल हुन्छ है,
ए त्यस्तो छ है।
त्यस्तो छ।
अब यहाँले गोलीभेडा टिपिरहनु भएको छ, समग्रमा राम्रो छ, उत्कृष्ट नै देखिरहेको छु मैले उत्पादन यहाँनिर। यहाँ तपाईँले कति पटक टिप्नुभयो आजसम्म
हजुर, यो टिपेको लगभग यो पाँचौँ पटक हो हुन चाहिँ।
है? भनेपछि आजको टिपाइ पाँचौँ पटक।
हजुर
भनेपछि पाँचौँ पटक टिप्दा पनि यति धेरै रहर लाग्दो छ, मजाले पाकेको छ, एकको नासकै छ कि। अब यो टिपिसक्दा त निकै खाली हुनुपर्ने हो होइन, तैपनि यहाँको चाहिँ म हाम्रो दर्शकहरूलाई देखाउँछु।
हजुर हजुर,
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ, उहाँले भनिसक्नुभयो 4 पटक टिपिसकेको, आज पाँचौँ पटक टिपाइ हो र पनि म परसम्मको दृश्य देखाउँछु। एकदम आकर्षक छ, रहर लाग्दो छ। खासमा के के गरेर यतिको सफल बनाउनु भयो, यो विधि बताइदिनुहोस् न।
यो अब खासै अनुभव त छैन, लगभग मैले कृषिमा लागेको चाहिँ म कृषिमा लागेको लगभग 2 वर्ष भयो यो वर्षदेखि।
हजुर, भनेपछि कृषि नै गर्छु भनेर 2 वर्ष भयो।
हजुर, अब बाहिर विदेश पनि गइनँ, अब यहीँ के गर्छु भन्ने मेरो पनि लक्ष्य हो एउटा, यहीँ बसेर पनि के गर्न सकिन्छ भनेर एउटा उदाहरण दिनु पनि, उदाहरण दिनुको लागि म लागिरहेको छु।
हजुर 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 हजुर।
सानो
भनेपछि तपाईँ विदेश खास नजाने कारण किन? अब एकपल्ट त विदेश जानै पर्छ होइन, कमाउनै पर्छ, कृषिमा भविष्य छैन भनिरहनु भएको छ। अब यहाँको उमेर पनि खासै गएको देखिन्न, भर्खरको युवा हुनुहुन्छ, कृषि नै ठ्याक्कै रोज्नु पर्ने कारण चाहिँ के होला?
एक त विदेश जाने क्रम चाहिँ अहिलेको युवाहरू धेरै छ, तर नेपालको राजनीति परिवेशले गर्दा पनि बाध्य भएर विदेशी परेको छ नेपाली युवाहरू।
हजुर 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 हजुर
अनि यस विदेशमा कमाउने भन्दा पनि नेपालमै के गर्छु भनेर चाहिँ केही युवाहरू म जस्तै, मभन्दा पनि अग्रज दाजुभाइहरू पनि लागिरहेका छन्।
हजुर हजुर हजुर।
अब यस म पनि लागिरहेको छु, एउटा म नै हो।
भनेपछि सपना चाहिँ राम्रै देख्नु भएको छ।
सपना ठुलो होइन, सानै सानै छ,
सानै छ तर सकारात्मक सोच बोकिरहनु भएको छ। अब 2 वर्षको अनुभवमा भनौँ, अब यो दोस्रो वर्षमा प्रवेश गरिसक्नु भएको छ भनौँ, दोस्रो वर्षको यो खेती यहाँको अघिल्लो वर्षको कमाई कतिको सन्तोषजनक भयो, सफलता कृषिमा?
खासै निराशजनक त छैन।
हजुर हजुर,
यस कृषि क्षेत्रमा चाहिँ अलिकति मनलाई खुसी नै दिएको छ यस कृषि क्षेत्रबाट।
भनेपछि व्यस्त हुनुहुन्छ।
हजुर,
के छ, कामदारहरू पनि राख्नुपर्ने अवस्था छ कि आफ्नै परिवारले भ्याइरहनु भएको छ कि
आफ्नै परिवार भन्दा पनि हुन्छ, कहिलेकाहीँ नभएको खण्डमा अब खेताला राख्नुपर्ने हुन्छ।
है? हजुर हजुर। अब के छ, यो टनेल खेतीलाई अझै बढाउने सोचमा हुनुहुन्छ कि या यतिमै ठिक छ जस्तो लागिरहेको छ यहाँलाई?
अहिलेसम्म चाहिँ यतिकै ठिकै छ, अब पायो भने बढाएर गर्ने विचार पनि छ।
हजुर हजुर। अब अहिले लगभग कति मिटरमा गरिरहनु भएको छ यहाँले?
अहिले लगभग 200 चान्चुन होला, 200 चान्चुन।
200, मतलब करिब 200 मिटरमा छ है।
हजुर
अब यहाँले चाहिँ बिहानदेखि टिपिरहनु भएको छ, मैले देखिरहेको छु, संवाद अहिले भए पनि होइन।
हजुर हजुर।
आज करिब करिब कति क्रेटको योजना छ,
आज लगभग 45देखि 50 क्रेटको अनुमान छ।
अनुमान छ है?
हजुर,
यति लटरम्म पाकेको छ होइन, अब यो काफल पाकेको जस्तो यसो हेर्दा पनि बडो मजा आउने खालको छ
यो अलिकति ढिला भएको हो,
है। अलि ढिला भयो, कार्यव्यस्तताले हो कि
व्यस्तताले पनि हो, बजारको
अनि अलि
भाउले गर्दा पनि हो अलिअलि।
अलि मतलब अलि बढ्ला कि भने जस्तो पनि लाग्छ कहिले है।
हजुर हजुर हजुर।
अब यसरी कृषि गरिराख्दाखेरि चाहिँ कतिपयले चाहिँ कृषिलाई नेगेटिभ रूपमा हेर्ने, पढेपछि चाहिँ जागिरै खानुपर्छ भन्ने सोच पनि राखिरहेछन्। यहाँको चाहिँ सोच त्योभन्दा अलग पाइयो। के लाग्छ, पढेर जागिरै खानुपर्छ भन्ने सोचलाई त्याग्नु भएको छ यहाँले? जागिर नपाएर हो कि जागिर खान्न भनेर चाहिँ यहाँले कृषि गर्नुभयो
होइन, त्यस्तो होइन, पढेको मान्छे र नपढेको मान्छेले कृषि काम गर्नु अलिक फरकै हुन्छ।
हो र?
कृषि काम गर्नलाई चाहिँ पढ्नै पर्ने मान्छे चाहिन्छ।
भनेपछि कृषि भनेको पढेकैले गर्ने हो।
हजुर, पढेकोले गर्ने हो,
भनेपछि के फरक पाउनुभयो यहाँले कृषि?
नपढेकोले पनि गरिरहेछ, त्यसलाई नराम्रो भन्न खोजेको होइन कि पढेकोले धेरै अनुभव लिन सकिन्छ। अहिले त सञ्चार माध्यमहरू धेरै छ, युट्युबमा पनि हेर्ने सजिलो हुन्छ, अनि त्यही भएर पढेको मान्छेले सबै बुझ्न सकिन्छ कि।
हजुर हजुर। यहाँले भन्नुभयो कृषि गर्नलाई पढ्नै पर्छ होइन, हिजो हाम्रो बाबुबाजेले पनि नपढेरै कृषि गरिरहनु भएको थियो भन्ने प्रश्न पनि आउँछ फेरि।
अब यस्तो पढ्नै पर्ने कारण चाहिँ के हो भने अब कुन औषधि भिटामिन हो, कुन औषधि फङ्गिसाइड हो, कुन किराको हो भनेर सबै लेखिरहेको हुन्छ प्याकेटहरूमै, बोतलहरूमा।
हजुर हजुर
अब कहिलेकाहीँ त झुकेर पढेको मान्छेले पनि अब किराको भनेर राख्नुपर्ने ठाउँमा भिटामिन राखिरहेको हुन्छ, झार मार्नेहरू औषधिहरू राखिरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर झुकिने आफ्नो ठाउँमा छ, तर पढेको मान्छेहरूले चाहिँ सबै थाहा हेरेर राख्ने हुन्छ नि त।
भनेपछि यदि पढेको भएदेखि होइन, हामीले सुनेका छौँ, म आफैले पनि फिल्डमा गएर हेरेको छु, झार मार्ने विषादी अन्धाधुन्दा राखिदिएर अज्ञानताको कारणले गर्दा काउलीबारी सखा भएको भिडियो पनि हामीले प्रस्तुत गऱ्यौँ।
हजुर
कतिपयले अकबरे पनि मारेको भन्ने बुझ्यो, भिटामिन भनेर ढुक्कले पुरै भिज्ने गरी हालिदिनु भएछ। अब केही दिनपछि अब बाली सप्रियो, अब त भिटामिन हालेको गजब भयो भनेर जाँदा पुरै आगो लागेको जस्तो भएको छ। भनेपछि यहाँको भनाइमा पढेको व्यक्तिले नै कृषि गर्दाखेरि कति मात्रा हाल्ने, कुन भिटामिन विषादी, कुन झार मार्ने होइन, कति दिनको फरकमा हाल्ने, त्यसको डेट गएको छ छैन, कहाँ बनेको होइन, भनेपछि सक्कली नक्कली के हो भन्ने कुरा सबै थाहा लाग्छ।
हजुर।
भनेपछि कृषि गर्ने भनेकै पढेकैले हो। अब नपढिकन चाहिँ कृषिमा कृषि गर्न सक्यो तर त्यति सजिलै सफल हुन सकिन्न।
अब पुरानो हिसाबले गर्ने हो भने पुरानो मान्छेहरूले पनि अग्रजहरूले पनि कृषि काम राम्रै गरिरहनु भएको थियो। अब अहिले त आधुनिक जमानामा मान्छेले नयाँ प्रविधि अनुसार गर्ने सोच राखेको हुन्छ, त्यो नयाँ प्रविधि सजिलोपनको लागि मान्छेले खेती गरिरहेको छ, त्यसको लागि त पढाइ चाहिन्छ।
चाहियो। अब जस्तै युट्युबमा केही सामग्री हेर्न मन लाग्यो, जस्तै गोलभेडा खेतीकै विषयमा केही जान्न मन लाग्यो, पढेको छैन, के भनेर खोज्ने त होइन, या त्यहाँनिर कुनै टेक्नोलोजी बताइदियो भने पनि कसरी बुझ्ने भन्ने हुन्छ।
हजुर, त्यही त। हजुर
भनेपछि कृषिमा पढाइको ठुलो महत्त्व छ होइन त?
हजुर हो, हजुर
भनेपछि कृषकले पढ्न जरुरी छ, अनिवार्य छ भन्ने कुरो बुझियो है।
हजुर हजुर।
अब यहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, अब 40-50 क्रेटको टार्गेट भन्दै हुनुहुन्छ होइन।
हजुर,
अब फुर्सद भएको भए अझै लामो केही कुराकानी गर्नुहुन्थ्यो होइन। अब हामी आगामी दिनमा कुराकानी गरौँला, तपाईँ व्यस्त पनि हुनुहुन्छ। यो आफ्नो अमूल्य समय दिनुभयो, आफू व्यस्त रहेर पनि यहाँसँगको कुराकानीले जो कृषिमा नयाँ हुनुहुन्छ, केही गरौँ भन्ने हुनुहुन्छ, उहाँहरूको लागि ऊर्जा पनि मिल्यो होला। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।